हर्क साम्पाङको यो भिडियो हेर्नुहोस् है त साथीहरू।
नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीको मन नाचेको हेर्न चाहन्छु, म नेपाल हाँसेको हेर्न।
जुन ठाउँमा पनि मैले हर्क साम्पाङलाई श्रमदान गरिरहेको देख्छु नि, त्यो देख्दाखेरि मलाई एकदमै माया लाग्छ हर्क साम्पाङको होइन। र हर्क साम्पाङले गर्नुभएको कामहरू पनि एकदमै बबाल। कुनै कुनै यस्तो ठाउँ हुन्छ जहाँ श्रमदान भन्दा पनि बरु अर्कै के हुन्छ नि, त्यो गरेको राम्रो हुन्छ जस्तो देखिन्छ के। जस्तै यो भिडियो हेर्दाखेरि हामीले तपाईँहरूले श्रमदान गर्नुभएको नराम्रो भन्न खोजेकै होइन, तर यो ठाउँमा त श्रमदान भन्दा पनि जेसिबी ल्याएर गर्नुपर्ने थियो होइन र। तपाईँहरू चारजनाले बेल्चा हानिराख्नु भएको छ भने त्यहाँभन्दा पछाडि 50 जनाले तपाईँहरूलाई उभिएर हेरिराख्नु भएको छ क्या। सायद उहाँहरू बाटोमा रोकिनु भएको थियो होला होइन, तर तपाईँहरूले चारजनाले बेल्चा हान्नुको साटो यो ठाउँमा त जेसिबी ल्याएर पन्छ्याउनु पर्ने थियो होला नि त। सबै ठाउँमा श्रमदानै ठिक हुन्छ भन्ने पनि छैन नि त। तपाईँहरूले पहिला पहिला गरेको श्रमदानहरू पनि हेरिरहेको हो मैले होइन। जुन ठाउँमा जेसिबीले गर्न सकिन्थेन, पानी ल्याउँदाखेरि पाइप तान्दाखेरि भयो होइन, पाइप गाड्दाखेरि भयो, त्यो ठाउँमा जेसिबीको काम छैन, त्यो ठाउँमा श्रमदान गर्नुभएको धेरै राम्रो हो होइन। पुल बचाउनको लागि जालीहरू लाउनु भएको थियो त्यो तपाईँहरूले, त्यसमा पनि जेसिबीको काम छैन, मान्छेहरू गएर श्रमदान गर्नु नै त्यो राम्रो हो। तर यो ठाउँमा यो भिडियोमा चाहिँ मान्छेले चारजनाले बेल्चा हानिराख्नु भएको छ, पछाडि 50 जना मान्छेहरू उभिएर हेरिरहेका छन् भने त्यहाँ चाहिँ हामीले श्रमदानबाट भन्दा पनि जेसिबी ल्याएर छिटो छिटो बाटो खुलाएको भए चाहिँ त्यताबाट सबैलाई सहज हुन्थ्यो कि भन्ने कुरा मात्रै है साथीहरू मेरो चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, तपाईँहरूले राम्रोसँग हेर्नु होला होइन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला।